3 वर्ष भन्दैन।
दर्शक महानुभावहरू, उहाँको मानसिक अवस्था पनि अत्यन्तै कमजोर रहेको छ। यति बेर हामीले देखिरहेका छौँ। कहिले कुवेत आएको 5 वर्ष भन्नुहुन्छ, कहिले 3 वर्ष भन्नुहुन्छ। उहाँ कुवेत आएको 5 वर्ष भइसकेको छ। कुवेती नागरिकको घरबाट भागेर बाहिर काम गर्दै आउनु भएको उहाँको अहिले अवस्था अत्यन्तै गम्भीर छ। हामीले भिडियोमा देखिरहेका छौँ। किन भाग्नुभयो कुवेती नागरिकको घरबाट काम गर्दा गर्दै?
पैसा नदिएर।
कति वर्ष पछाडि भाग्नुभयो?
1.5 वर्ष।
1.5 वर्षमा निस्किनु भयो।
पैसा दिएन अनि त्यही भएर।
हजुर, घरमा को को हुनुहुन्छ?
दुईटा नानी छ, श्रीमान छ।
हजुर।
ससुरा हुनुहुन्छ।
दुईटा छोरीहरू हुनुहुन्छ भन्नुभयो होइन? कति वर्षको हुनुहुन्छ छोरीहरू?
एउटा 7 वर्षको छ, एउटा 8 वर्षको छ।
पढ्दैछन्?
बोर्डिङमा छ।
श्रीमानले के गर्नुहुन्छ?
त्यही त नै काम गर्नुहुन्छ।
अनि तपाईँ बिरामी भएको परिवारलाई थाहा छ कि छैन?
थाहा छ।
के भन्नुहुन्छ परिवारबाट?
घरमा आउनु भन्छ।
घरमा आउने भन्नुहुन्छ। अब तपाईँको यो अवस्था छ, के चाहनुहुन्छ अब?
जति सक्दो घरमा जान चाहन्छु।
घरमा जान चाहनुहुन्छ?
हजुर।
के हुन्छ तपाईँको अहिले शारीरिक अवस्था एकदम अत्यन्तै नाजुक देखिन्छ, हुने चाहिँ के हो?
करेन्ट आए जस्तो हुन्छ अनि त्यत्तिकै थाहा बोल्दा बोल्दै हिजो दाइसित बोल्दै थियो, दाइसित बोल्दा बोल्दै त्यत्तिकै बेहोस भएर ढलेछु, थाहै भएन। पछि अनि अर्को एकजना साथी थियो, साथीले अनि पछि लडेको देखेछ, लडेछ अनि भनेछ, भनेपछि अनि खै कता कता लडायो लडायो थाहै भएन, थाहै भएन।
पक्कै पनि दर्शक महानुभावहरू, नेपाली महिलाहरूको खाडी मुलुकमा बिचल्ली नै भएको छ, त्यसमा पनि घरेलु कामदारको। आज यो अवस्था आउँछ भनेर उहाँ कुवेत आउनुभएको होइन। पारिवारिक अवस्था कमजोर भएपछि केही कमाउने आशमा परिवारको भविष्यको सुन्दर सपना बोकेर कुवेत आउनु भएको उहाँको अहिले यो अवस्था छ। त्यसमा पनि अबैधानिक हुनुहुन्छ। पासपोर्ट कहाँ छ?
कुवेतीको घरमा।
कुवेतीको घरमा छ। हामीले उहाँको बारेमा अझै पनि विस्तृत रूपमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। उद्धारमा सम्बन्धित पक्षको ध्यान जाओस्। यस विषयमा नेपाली राजदूतावासमा जानकारी गराउने प्रतिबद्धतासहित हामी यहाँहरूबाट।